नमस्ते, नमस्ते, नमस्ते। नियमित भिडियो सेसनमा म उपस्थित भइसकेको छु। आज म तपाईहरुको लागि इलेक्ट्रिसिटी भन्ने च्याप्टर लिएर आइराखेको छु। यो धेरै ठुलो च्याप्टर छ, त्यस कारणले पिक्युएस र यो की फर्मुला लिस्टलाई डिभाइड गरेर मैले आज प्रस्तुत गर्छु। र पहिलो सेक्सनमा यो भिडियोमा म की फर्मुला लिस्टलाई फोकस गर्छु है। नयाँ युजर हुनुहुन्छ, नयाँ भिडियो सुन्दै हुनुहुन्छ, नयाँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पुरानो भिडियो पनि हेर्नुहोला। मैले दुईटा सेगमेन्टमा डिल गरिरहेको छु र सबैलाई मिल्ने गरी हो ल। यो मेडिकललाई पनि हुने गरी की फर्मुला लिस्ट हो। मेडिकल, पारामेडिकल अनि त्यस्तै इन्जिनियरिङ अनि बीएससी सिएसआइटी है त, बीएससी सिएसआइटी। आज म यो भिडियोमा चाहिँ तपाईहरुलाई पिक्युएस गर्दिनँ ल, किनभने भिडियो ज्यादै ठुलो हुन्छ। पिक्युएस प्लस की फर्मुला लिस्ट एकैचोटि गर्दा ठुलो हुन्छ, त्यस कारणले दुईटा भिडियोमा पालै पालो डिल गरौँ। नेक्स्ट भिडियोमा पिक्युएस सेसन लिएर आउँछु भने यो भिडियोमा म तपाईहरुलाई यो होल इलेक्ट्रिसिटीको कम्प्लिट है, एकदमै कम्प्लिट की फर्मुला लिस्ट लिएर म यो भिडियोमा उपस्थित भइसकेको छु है। की फर्मुला लिस्ट। अब यसमा सुन्नुस् है, ध्यान दिएर सुन्नुस् ल। यसमा मेनली तिनटा च्याप्टर छ। 11 क्लासको डिसी सर्किट भन्ने एउटा च्याप्टर छ, ठुलो च्याप्टर छ, बहुत इम्पोर्टेन्ट छ फेरि यो इन्ट्रान्स पर्सपेक्टिभबाट है। म बोर्ड अलिकति सारेँ, आज बोर्ड प्रिपेयर गरेको छैन मैले। क्लास 11 को र क्लास 12 को सबै इलेक्ट्रिसिटीको जति चाहिने फर्मुला जति म सबै कलेक्ट गरिदिन्छु, त्यस कारणले बहुत इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नु होला है। ल, अब क्लास 11मा हामीले पढेको च्याप्टरको नाम हो, क्लास 11मा पढेको सब्जेक्टिभ पढायो हो नि त त्यहाँ, त्यस कारणले यसलाई अब्जेक्टिभ प्याटर्नमा हामी याद गर्नु पर्यो। च्याप्टरको नाम हो डिसी सर्किट है, डिसी सर्किट। यो सर्किटभित्र हामीले के के फर्मुला पढ्यौँ त, लिस्ट है, फर्मुला लिस्ट। अब सुरु भयो फर्मुला लिस्ट है। म बेसिकदेखि एडभान्ससम्म सबै लिस्ट आउट गरिदिन्छु। आजको यो भिडियोमा फर्मुला लिस्टकै सेक्सन हो, एकदम यति नै पढ्दा पनि फर्मुला भइहाल्छ। ल, पोइन्ट वाइज जाउँ बरु। पहिलो पोइन्टमा तपाईँले चार्जलाई कसरी डिफाइन गर्नुभएको छ, क्वान्टाइजेसन हाल्नुपर्छ ल। चार्ज क्वान्टाइजेसन अफ चार्ज, इलेक्ट्रोस्ट्याटिक्समा नि आउँछ यो, डिसीमा नि आउँछ। क्वान्टाइजेसन मैले यति लेख्छु, त्यो भनेको Q is equal to plus minus NE है त। ई भनेको के, वेयर ई भनेको सब कम्प्लिट डिटेल हो है यो। ई भनेको 1.6 इन्टु 10 को पावर 19 कोलम है। यस्तो की फर्मुला लिस्ट अनि past question solution session series तपाईलाई मनपर्छ भने कन्जुस्याइ नगरिकन भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट चाहिँ गर्नुहोला है। त्यति अनुरोध गर्दै म अघि बढेँ। करेन्ट I भनेको के हो त, चार्ज बाई टाइम हो, चार्ज बाई टाइम हो। यो के को लागि युज गर्ने, फर डिसी स्टेडी करेन्ट है, स्टेडी करेन्टको लागि यो STEADY, steady current. कहिलेकाहीँ अल्टरनेटिङ करेन्ट पनि चाहिन्छ, सम्झिराख्नुहोस्। I is equal to dQ by dt, जहाँ चार्ज बिस्तारै बढ्दै जान्छ भने त्यो फर एसी है, for unsteady current or AC है त, फ्लक्चुएटिङ करेन्ट। 3 नम्बरमा अब करेन्ट मेटालिक कन्डक्सन, जसलाई हामी मेटालिक ड्रिफ्ट पनि भन्छौँ, मेटालिक कन्डक्सन पनि भन्छौँ, मेटालिक कन्डक्सन भनेर लेखेँ ल मैले, ड्रिफ्ट पनि हो है यो, सँगसँगै यो पनि बुझ्नु होला, बहुत इम्पोर्टेन्ट छ ल। I is equal to Vena। Clear हुनुहोस्, भी भनेको के हो, यही हो ड्रिफ्ट भेलोसिटी है, ड्रिफ्ट भेलोसिटी। अरू त युजुअल नै छ र बहुत झुक्काउने एउटा यहाँ मेटलको प्रपर्टी छ, त्यो हो एन है। एन भनेको इलेक्ट्रोन डेन्सिटी पनि हो, इलेक्ट्रोन डेन्सिटी पनि हो, जसलाई हामी free electron per unit volume पनि भन्छौँ, त्यही भएर डेन्सिटी भने है। Free electrons electrons number हो है यो, पर युनिट भोल्युम। लु, यति भएपछि भइहाल्छ। नम्बर 4मा तपाईँ ओम्स लमा जानुहोस् ल। ओम्स लमा भी is equal to IR हामी सबैलाई थाहा छ ल। भी is equal to IR है। यसको एप्लिकेसन हामी नेक्स्ट डे गर्छौँ है। Where R is resistance, where R भनेको रेजिस्टेन्स हो, हामी सबैलाई थाहा छ। अनि त्यस पछाडि लगत्तै चाहिने 5 नम्बरमा एकदम इम्पोर्टेन्ट छ, यसमा करेन्ट डेन्सिटी चाहिन्छ ल। करेन्ट डेन्सिटी अघि छुटेछ, यहाँ माथि नै लेख्न पर्ने हो, यहीँ लेखौँ। करेन्ट डेन्सिटी नछुटाउँ ल, सबै कम्प्लिट हो यो, यति पढे भइहाल्छ। करेन्ट डेन्सिटी है, करेन्ट डेन्सिटी जे भनेको I by ए हो, I by A, current per unit cross section area. This is equal to यो आई भनेको यो भेना हालिदिनुहोस् न, यो भेनालाई सब्सटिट्युट गरिदिने हो भने, यो भेनालाई सब्सटिट्युसन यहाँ गर्नुभयो भने के आउँछ? भिइएन मात्रै बाँकी रहन्छ है। अब पोइन्ट 6मा ल अफ रेजिस्टेन्स अथवा रेजिस्टेन्स कुन कुन फ्याक्टरमा डिपेन्ड हुन्छ, जसलाई हामी लज अफ रेजिस्टेन्स भन्छौँ, त्यो कुरोलाई लेखौँ ल। टाइटल नै लज अफ रेजिस्टेन्स है। रेजिस्टेन्सको लभित्र हामीले के पढ्ने? R is equal to rho L by A, rho L by A, where rho is resistivity है, प्रोपर्टी हो नि त मेटेरियलको, रेजिस्टिभिटी प्रोपर्टी हो, टेम्परेचर र नेचरमा डिपेन्ड हुन्छ। ल, अब यसैबाट थोरै अगाडि बढाउनुहोस् ल। रो भनेको पनि चाहिन्छ RA by L, RA by L। हेर्नुहोस् त, क्रस मल्टिप्लाई गरे है यसैलाई, rho is equal to RA by L। त्यस्तै अब कन्डक्टिभिटी चाहिन्छ ल। यो त भयो रेजिस्ट्यान्स, रेजिस्टिभिटी है। अब अर्को पोइन्टमा कन्डक्ट्यान्स एन्ड कन्डक्टिभिटी म सार्छु ल बोर्ड। 7 नम्बरमा पुगेँ, पोइन्ट 7मा कन्डक्ट्यान्स, अर्को कलर हालौँ ल। 7 नम्बरमा कन्डक्ट्यान्स एन्ड कन्डक्टिभिटी पहिला हेरौँ ल। कन्डक्ट्यान्स नै हेऱ्यौँ ल, केही बिग्रिएन। कन्डक्ट्यान्स सी भनेको 1 बाई are हो, रेसिप्रोकल, यो रोक्न खोज्ने, यो जान दिन खोज्ने। त्यस्तै कन्डक्टिभिटी सिग्मा भनेको चाहिँ, कन्डक्टिभिटी सिग्मा भनेको 1 by resistivity, sorry, 1 by rho चाहिँ हो ल, यो आर होइन, 1 बाई रो हो। त्यसो हो भने के पाउनुभयो finally? Sigma is equal to 1 by rho is equal to, यसलाई रेसिप्रोकल गर्नुहोस् न, एल बाई आरए पाउनुभयो, एल बाई आरए। 7 नम्बरमा यो भयो। 8 नम्बरमा तपाईँले अब 8 नम्बरमा के जान्नुपर्छ भने Ohm's law in vector form, Ohm's law in vector form भनेको के हो त? Current density J is equal to के अरे, conductivity times electric field, where electric field E is equal to, electric field E is equal to V by D। Electric field हो है यो, भी बाई डी ग्रेडियन्ट हो क्या, पोटेन्सियल ग्रेडियन्ट हो V by D। dV by dx लेख्नु भएको नि त मैले, ग्रेडियन्ट हो। ल, 9 नम्बरमा पुगेँ म, पोइन्ट 9मा। अब हामी कहाँ जान्छौँ? टेम्परेचर इफेक्ट अफ रेजिस्टेन्स। ल, टेम्परेचर इफेक्ट अफ रेजिस्टेन्स है, टेम्परेचर इफेक्टमा चाहिँ के हुन्छ त भने मेटलको, सुन्नु होला है ध्यान दिएर, मेटलको चाहिँ, मेटलको केसमा मेटल हो भने टेम्परेचर बढाउँदा रेजिस्टेन्स बढ्छ। त्यस कारणले इक्वेसन के पाउनुहुन्छ? R2 is equal to R1 1 plus alpha del theta पाउनुहुन्छ। यो अल्फा भनेको टेम्परेचर कफिसियन्ट हो, टेम्परेचर कफिसियन्ट यो प्लस हुन्छ मेटलको केसमा। सुन्नुहोस् है, यस्तै आइदिन्छ मसिनो question. Alpha is equal to negative हुन्छ सेमी कन्डक्टरमा। त्यो भनेको के? रेजिस्टेन्स बढ्ने हो नि त मेटलमा, तर सेमी कन्डक्टरमा उल्टो भइदिन्छ क्या।
है। रेजिस्टेन्स बढ्न साटो घट्छ, कन्डक्सन डेन्सिटीले गर्दा हो, सरी, फ्री इलेक्ट्रोन क्यारियरले गर्दा हो, इलेक्ट्रोन जम्पिङको कारणले गर्दा। त्यो पछि सेमी कन्डक्टरमा भनौँला म। 10 नम्बरमा अब यति भइसकेपछि स्ट्रेचिङ र कम्प्रेसिङ गर्दाखेरि के हुन्छ है त? वायरलाई स्ट्रेच्ड एन्ड कम्प्रेस भनेर लेखेँ ल, टाइटल बहुत इम्पोर्टेन्ट छ ल। स्ट्रेच्ड अर कम्प्रेस्ड गर्नुभयो भने जहिले पनि वायरलाई हो है, यो वायरलाई हो नि त, अरूलाई होइन नि, वायर लेखिदिएको छु, यी ध्यान दिनुहोस्। वायरलाई स्ट्रेच कम्प्रेस गर्नुभयो भने की पोइन्ट के हो? जहिले पनि भल्युम कन्जर्भ हुन्छ, भल्युम कन्जर्भड हुन्छ। यो बुझ्नु भएन। भल्युम कन्जर्भको मिनिङ के हो त? रेजिस्टेन्स are चाहिँ एल स्क्वायरमा डिपेन्ड हुन्छ ल। Are proportional to लेन्थको, लेन्थलाई डबल बनाउँदा 4 टाइम्स बढ्छ भने हो क्या। यो एकदम इम्पोर्टेन्ट क्वेसन छ, त्यही टाइपको क्वेसन सोध्छ। Resistance proportional to L square हुन्छ। एउटा पोइन्ट लेख्न किन अजिलो भइरहेछ? ल, म मिलाउँछु है, बोर्ड मिलाउँछु है। बहुतै इम्पोर्टेन्ट छ ल यो, एकदम सोध्ने क्वेसन नै यिनै हुन्, एउटा पनि बाहिर नपर्ने गरी बनाइदिएको छु मैले, ख्याल गर्नुहोस् ल। यहाँ अलिक अजिलो भयो लेख्नलाई, कलर पनि अर्को हाल्छु ल। R proportional to L square एउटा भयो। त्यस्तै दोस्रोमा एरिया छ भने भल्युम कन्जर्भ गर्दा 1 बाई ए स्क्वायर है, एरियाको स्क्वायरसँग प्रोपोर्सन हुन्छ। के भन्छ? लेन्थ डबल गर्नुहोस्, रेजिस्टेन्स कति हुन्छ भन्छ। एरिया डबल गर्नुहोस्, रेजिस्टेन्स कति हुन्छ भन्छ। त्यही भने हो यो, यसले ठ्याक्कै त्यही भने हो। If L double, R what भन्छ क्वेसनले, ट्याक्कै यसमा हालिदिनु सकियो। If area double, R what भन्छ क्वेसनले, ट्याक्कै यसमा हालिदिनु सकियो। त्यस्तै अब अर्को रह्यो डायमिटर र रेडियस छ भने यो एरियालाई पाइ आर स्क्वायर गर्ने त हो, दुईवटा एरिया छ, त्यस कारणले आर फोर्थ भयो अनि डी फोर्थ पनि भयो। कसरी सोध्छ यो तिनमा है, कसरी सोध्छ? If radius is double, R what भन्छ। यहाँ आरसँगको डायमिटरसँगको रिलेसन। पोइन्ट 10 यो भयो। पोइन्ट 11मा हेर्नुहोस् है, कम्प्लिट नोट हो है यो, डिटेल अरू पढ्नै पर्दैन यति पढेपछि। 11मा कम्बिनेसन अफ रेजिस्टरमा पुगेँ म। कम्बिनेसन अफ रेजिस्टर, रेजिस्टरलाई कम्बाइन गर्ने है। कम्बिनेसन अफ are दुईवटा हुन्छ, थाहा छ तपाईँलाई, सेरिज र प्यारलल। सेरिजमा, सेरिज कम्बिनेसनमा तिनवटा क्यारेक्टर सम्झिनुपर्छ ल। कम्बिनेसनभित्र, सेरिज कम्बिनेसनभित्र तिनवटा ल, यहाँ हेर्नुहोस्, एउटा आई चाहिँ सेम भइदिन्छ, कन्सट्यान्ट करेन्ट फ्लो भइदिन्छ, पोटेन्सियल चाहिँ डिभाइडेड भइदिन्छ, यी डिभाइडेड जोडिदियो। त्यस्तै रेजिस्टेन्स चाहिँ सम भइदिन्छ है, त्यो पनि R1 plus R2 plus R3। कुन बेला रे? यो सेरिज कम्बिनेसनमा। यति सम्झे भइहाल्छ। यसलाई अप्लाई गर्ने काम चाहिँ छँदैछ हाम्रो, पिक्युएसमा गरौँला नेक्स्ट भिडियोमा। अब प्यारलल कम्बिनेसनमा जाउँ है, बहुतै इम्पोर्टेन्ट छ ल, फेरि पनि भने प्यारलल कम्बिनेसन। प्यारलल कम्बिनेसनमा पनि त्यही माथिको प्याटर्नले सम्झनुहोस्। माथिको प्याटर्न भन्न खोजेको के? मैले करेन्ट, भोल्टेज, रेजिस्टेन्स लेखेको हो। यसमा करेन्ट के भइदिन्छ? डिभाइडेड भइदिन्छ, बराबर बाँडेर खाँदै बराबर रेजिस्टेन्स भयो, बराबर बाँड्छ, छैन भने डिभाइड हुन्छ यसरी। त्यस्तै भोल्टेज के भइदिन्छ? सेम भइदिन्छ। यी भोल्टेज डिभाइडेड हुँदैन, एउटै लेभलमा बस्छ। अनि इक्विभ्यालेन्ट चाहिँ, यो इक्विभ्यालेन्ट हो ल, इक्विभ्यालेन्ट चाहिँ रेसिप्रोकल सम भइदिन्छ, 1 by R1 plus 1 by R2 plus 1 by R3 भइदिन्छ। ल, पोइन्ट 11मा पुगेँ। अब पोइन्ट 12मा गएर तपाईँलाई चाहिँ बहुत इम्पोर्टेन्ट छ। पोइन्ट 12मा इन्टर्नल रेजिस्टेन्स चाहियो। इन्टर्नल रेजिस्टेन्स, इन्टर्नल रेजिस्टेन्स है। जहिले पनि सेलको इन्टर्नल रेजिस्टेन्स आरले डिनोट गर्ने हो। यो जहिले पनि सेरिजमा आउँछ ल, series with capital R external resistance जहिले पनि। त्यसको एक्सप्रेसन चाहिँ हुन्छ R is equal to E by V minus 1 times capital R। यो एकदम ध्यान दिनु ल, स्मल are निकाल्ने फर्मुला यो हो। अब ई भने के हो, भी भने के हो, त्यसलाई जोइन गर्नु पर्यो। ई भनेको इएमएफ हो, ओपन सर्किटमा हुने पोटेन्सियल हो। भी भनेको टर्मिनल पिडी हो, पिडी हो, जहाँ चाहिँ करेन्ट फ्लो भइरहेछ त्यो बेला हुने एक्सन हो, त्यो बेलाको पोटेन्सियल हो भी। त्यस्तै 13 पोइन्टमा चार्जिङको केसमा के हुन्छ? In case of charging, in case of charging है, सेललाई चार्ज गरिराखेको छ भने त्यो बेला जहिले पनि इएमएफ बढी हुन्छ भी भन्दा, र इक्वेसन चाहिँ के हुन्छ त? E equal to V plus IR हुन्छ। इन केस अफ डिस्चार्जिङ, अब इन केस अफ इन उल्टो भयो ल, यसलाई मिलाउने ल, ठ्याक्कै उल्टो लेखेको छु मैले। इन केस अफ डिस्चार्जिङ, डिस्चार्जिङको केसमा बल्ल इएमएफ ग्रेटर देन भी हो। मिलाउँछु ल, यहाँ E is equal to V plus IR, यो इन केस अफ डिस्चार्जिङ हो। यो चाहिँ करेक्सन गर्नु पर्यो, उल्टो भयो। In case of charging V greater than E र इक्वेसन चाहिँ V equal to E plus IR। ल 13मा यो। अब 14मा जुल्स ल है, बहुत इम्पोर्टेन्ट छ ल। 14मा work done or heat developed or Joule's law of heating. Heat developed कति आयो त रेजिस्ट्यान्स रेजिस्टरमा हिट, यसैलाई हामी जुल्स ल भन्छौँ। इक्वेसन हो, वर्क डन हो नि त हिट भने त, हिट भनेको वर्क डन हो, which is equal to I square RT। त्यस्तै 15मा अब पावर डेभलप्ड है, पावर डेभलप्ड कति हुन्छ त? इनर्जी बाई टाइम हो। पावर डेभलप्ड है, पावर ब्याट्रीहरूमा power developed is equal to energy by time है, rate of heat energy conversion हो नि त, इनर्जी बाई टाइम। इनर्जी भनेको त्यही हिट इनर्जी हो, टाइम टी काटियो, के पायो? I square are. पावरको तिनवटा फर्म ल, एउटा I square are, एउटा अर्को भी स्क्वायर बाई are, अर्को आइभी है। यो तिनटै इम्पोर्टेन्ट ल, मैले यहाँ बिच बिचमा कमा राख्दिनँ, बिच बिचमा इक्वल टु नै हालिदिन्छु। यो कसरी आयो भन्ने पनि गाह्रो छैन, के युज गर्नुहोस्, युज ओम्स ल, ओम्स ल हालिदिनुहोस्, फ्याट फ्याट तपाईँलाई चाहिने कन्भर्जन हुन्छ। ल मलाई लाग्छ यो 15वटाको इक्वेसनभन्दा, 15वटा फर्मुलाभन्दा बाहिरको क्वेसन आउँदैन है, अलमोस्ट सक्यो। 11 क्लासको लागि यति हो ल, र बेसिक डिसी सर्किटमा पढ्ने पनि यति हो। अब म तपाईँहरूलाई लिएर जान्छु इलेक्ट्रिक सर्किट। अघि त्यहाँ डिसी सर्किट थियो है अगाडि, अब 12 ग्रेडमा इन्ट्री गरेँ म, क्लास 12को क्लास 12 लेखेँ, क्लास 12। यो क्लास 12 भित्र चाहिँ के छ त भने दुईवटा च्याप्टर छ, एउटा इलेक्ट्रिक सर्किट छ, इलेक्ट्रिक सर्किट छ, सर्किट। ल इलेक्ट्रिक सर्किटभित्रको लिस्ट बनाऊँ ल, फर्मुला लिस्ट, फर्मुला लिस्ट बहुत इम्पोर्टेन्ट छ है, धेरैचोटि भनिसकेँ तपाईँहरूलाई चित्त बुझ्छ यो फर्मुला लिस्ट। प्ले ग्राउन्ड भन्ने गरे अब मैले खेल्ने प्ले ग्राउन्ड चित्त बुझ्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला। बिच बिचमा मैले भनिराखेको छु, साथीहरूको बिचमा नि पुर्याइदिनु। पोइन्ट वानमा Kirchhoff's law, Kirchhoff's current law, current law, किर्चफ्सको current law complex circuit deal गर्ने हो नि। फर्मुला के हो? Summation I is equal to 0, जङ्सनको total current 0। त्यस्तै टूमा किर्चफ्सको भोल्टेज ल, किर्चफ्स भोल्टेज ल, यो भोल्टेज ललाई जसरी पनि लेख्न मिल्छ, लुप ल अथवा मेस ल जे भने नि हुन्छ। समेसन भी भनेको, समेसन ई भनेको इएमएफ इन the circuit हो क्या, यो खास सर्किटको इएमएफ हो। साइन कन्भेन्सन चाहिँ बुझ्नु होला, Summation E is equal to summation IR हो क्या यो, यो भोल्टेज हो, यो इएमएफ हो सेलको। साइन कन्भेन्सन ध्यान दिनु ल, यहाँनिर मैले साइन कन्भेन्सनलाई अलिकति किवर्डलाई फोकस गर्दैछु है, जङ्सनतिर जाने प्लस, जङ्सनबाट बाहिर जाने माइनस। पोइन्ट थ्रीमा किर्चफ्स ल गरिसकेपछि Wheatstone bridge, Wheatstone bridge, Wheatstone ब्रिजमा के छ? ब्रिजको ब्यालेन्स कन्डिसन चाहिन्छ, P by Q equal to X by R। कहिलेकाहीँ कहिलेकाहीँ इन्जिनियरिङमा ब्रिज ब्यालेन्स गरेर दिँदैन, डेल्टा रुल हाल्नु होला त्यसलाई, त्यो रेयरली आउने हो है। ब्रिज ब्यालेन्स हुँदा यो फर्मुला हाल्ने बहुत important. X is equal to unknown resistance X हो नि त, P by Q times R। कहिलेकाहीँ ब्रिज ब्यालेन्स गर्दैन, त्यतिखेर डेल्टा रुल चाहिन्छ अथवा सर्किटलाई थेभनाइज गर्नुपर्छ, नोटनाइज गर्नुपर्छ, त्यो कम्प्लेक्स नगर्नु, डेल्टा रुल गर्नु, त्यो गर्नु होला है। नम्बर 5मा यो व्हिटस्टोन ब्रिजको एप्लिकेसन छ ल। यसको एप्लिकेसन हो metre bridge. Metre bridge, metre ब्रिजमा यो पी बाई क्यूलाई चाहिँ L by 100 minus L लेन्थले विस्थापन गर्ने हो। ए त्यो भनेको कति पाउनुभयो? X by R। Unknown resistance निस्किहाल्छ क्या। Unknown resistance is equal to L by 100 minus L times R भयो। कहिलेकाहीँ रेजिस्टिभिटी मागिदिन्छ ल, वायरको रेजिस्टिभिटी, अननोन वायरको, rho is equal to XA by L गर्नु होला। र जहाँ यो एल र एल फरक हो है, जहाँ ए भनेको पाई डी स्क्वायर बाई 4 र डी भनेको माइक्रोमिटर युज गर्नु होला है। माइक्रो, मैले किवर्ड सबै कभर गर्दैछु ल। माइक्रोमिटर 0.4मा यो भयो। 0.5मा गएँ म। अब मलाई चाहिन्छ पोटेन्सियोमिटर। पोटेन्सियोमिटर यो डिटेलली चाहिने हो भने एकदम डिटेल गरिदिएको भिडियो पनि छ मेरो प्लेलिस्टमा गएर खोजेर। एनइबी लेखेको चाहिँ चाहिँदैन भन्ने होइन, त्यहाँ पनि मैले cut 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 मेथडले गरिदिने हो मेरो टेक्निक। पुरानो युजर हुनुहुन्छ भने मेरो टेक्निक बुझिसक्नु भएको छ, नयाँ युजर हुनुहुन्छ भने पुरानो भिडियो पनि केही हेरिदिन म अनुरोध गर्दछु है त। ल, अब यसको प्रिन्सिपल छ, त्यहाँ प्लेलिस्टमा गएर हेर्नु होला, principle V proportional to length। र यसको एप्लिकेसन छ, इन्टरनल रेजिस्टेन्स छ एउटा डिटरमाइन गर्ने, इन्टरनल रेजिस्टेन्स are भनेको त्यही अघिको फर्मुलामा हाल्ने हो, L1 by L2 minus 1 times capital R भयो। त्यस्तै इएमएफ कम्पेरिजन छ, इएमएफ कम्पेयर छ है। इएमएफ कम्पेयर चाहिँ के छ formula? E1 by E2 is equal to L1 by L2। भिडियोमा डिटेलली छ ल, त्यहाँ भिडियोमा हेर्नु होला, मैले डिटेल पनि गरिदिएको छु। एनइबी सेक्सनमा गएर हेर्नु होला, त्यस डिटेलको लागि एकदम इनडेप्थमा मैले एक्सप्लेन गरिदिएको छु। भिडियोहरूलाई चाहिँ नछोडी पढ्नु क्या, मैले राखिदिएको भिडियोहरू। अब यो मेडिकल सेक्सनमा राखेको छ भनेर आइओईलाई नहुने होइन, आइओई सेक्सनलाई राखिदिएको छु प्लेलिस्टको, आइओईमा छ भनेर मेडिकल लाइनलाई नहुने होइन, सबै पढ्दा हुन्छ। अलि म्याथमेटिकल एप्रोचलाई मैले आइओई बनाइदिया हो, अलिक कन्सेप्चुअल एप्रोचलाई मैले मेडिकल लाइन बनाइदिया हो, त्यति मात्रै हो मेरो फन्डामेन्टल डिस्टिङ्ग्विस गर्ने एजुम्सन है। त्यसकारण सबै भिडियोहरू पढ्दा तपाईँहरूलाई उपयुक्त नै हुन्छ। ल, अब म तपाईँहरूलाई लान्छु मिटर कन्भर्जन, बहुत इम्पोर्टेन्ट ल, मिटर कन्भर्जन है। मिटर कन्भर्जन, सन्ट हाल्यो भने के भन्छ? सन्ट हाल्नुभयो भने सुन्नुहोस् है, सन्ट भनेको लो रेजिस्टेन्स हो नि त। यो मैले किवर्ड किवर्ड लेखेको छु ल, लो रेजिस्टेन्स हो। अनि केमा राख्ने? प्यारलल टु जी, ग्याल्भानोमिटरमा प्यारललमा राख्ने, के बन्छ? एमिटर बन्छ। रेन्ज बढ्छ क्या, रेन्ज बढ्छ। कसरी निकाल्नुहुन्छ त त्यो सन्टको expression? S equal to IG by I minus IG times आ ए के टाइम्स ग्याल्भानोमिटरको रेजिस्टेन्स आरजी गरिदिनु, सन्टको काम सकियो। अब अर्को छ मल्टिप्लायर। मल्टिप्लायर भने के हो? अघि लो रेजिस्टेन्स भने जस्तै यो के हो? हाई रेजिस्टेन्स हो। हाई रेजिस्टेन्स केमा राख्नुहुन्छ? अघि सिरिजमा राखे जस्तै, प्यारललमा राखे जस्तै सिरिज टु ग्याल्भानोमिटर। रेन्ज बढ्न आउँछ भोल्टमिटर, के अरे भोल्टेजको रेन्ज, र बढ्न आउँछ भोल्टमिटर। र भोल्टमिटरको रेजिस्टेन्स कति चाहिन्छ त भोल्टमिटर बनाउन? V minus IGRG, V minus IGRG by IG, यो फर्मुला हालिदिनु, सबै भइहाल्छ। पोइन्ट 6मा पुगेँ ल। अब पोइन्ट 7मा गएँ म। सेकेन्ड च्याप्टर हो थर्मो इलेक्ट्रिसिटी, दुईवटा मात्रै फर्मुला छ यसमा, थर्मो इलेक्ट्रिसिटी है, थर्मो इलेक्ट्रिसिटी। यसमा तपाईँले बुझ्नुपर्ने कुराहरू छन् ल। यसमा यो धेरै क्यालकुलेसन छैन यो च्याप्टरमा। बुझ्नुपर्ने कुराहरूमध्ये पहिला थर्मोकपल बुझ्नु होला। Thermocouple pair of metal त हो। त्यसपछि इएमएफ भेरिएसन विथ टेम्परेचर बुझ्नु होला। त्यो भनेको alpha theta plus half beta theta square। यो ग्राफ चाहिँ पाराबोलिक हुन्छ ल, एमसिक्यूमा यस्तो पनि राखिदिन सक्छ, पाराबोलिक हुन्छ। अनि कहिलेकाहीँ तपाईँलाई यस्तो चाहिन्छ, इएमएफलाई म्याक्सिमाइज गर्नुपर्छ। म्याक्सिमम हुने चाहिँ कति बेला? Maximum at theta equal to theta neutral। अनि इएमएफ इक्वल टु जिरो हुने कति बेला? At theta equal to theta cold पनि हो and theta equal to theta inversion पनि हो। त्यस्तै यो त्यही लजिकलाई जोड्ने हो भने न्युट्रल टेम्परेचर भनेको cold temperature upon inversion temperature by two पाउनुहुन्छ। यति भएपछि थर्मो इलेक्ट्रिसिटी भइहाल्छ। अरू डिफाइन गर्ने टर्म्सहरू केही छन्, त्यो डेफिनेसन पार्टलाई, थ्योरी पार्टलाई पनि पढ्नु ल। यति फर्मुला मात्रै हो नि त, यो त की फर्मुला सेक्सन हो नि त। त्यस कारणले यहाँनिर थर्मो इलेक्ट्रिक सेरिज चाहिन्छ, अनि गएर त्यस पछाडि पेल्टियर्स इफेक्ट चाहिन्छ, सिबेक इफेक्ट चाहिन्छ, सिबेक, पेल्टियर्स, थम्सन्स इफेक्टहरू चाहिन्छ। त्यति पढ्नु होला। मलाई लाग्छ इलेक्ट्रिसिटीको यो भिडियो पढिसके पछाडि तपाईँलाई यो भिडियो बनाएको आइडिया, त्यो भनेको की फर्मुला लिस्टको इम्पोर्टेन्ट फर्मुलाको सिरिजलाई कस्तो लाग्छ, मनपर्छ या पर्दैन, वा थप सुझाव केही दिन चाहनुहुन्छ भने भिडियोको तल लाइक सेयर गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला र थपभन्दा थप भिडियो ल्याउनलाई उत्साहित बनाउनुहोला भन्दै यो भिडियोलाई यहीँ अन्त गर्दछु। धन्यवाद है त।